भारत प्रवेश गरिसकेपछि नेपालको नदीहरूको उपनामलाई सम्झिने सजिलो ट्रिक लिएर उपस्थित भएको छु र यो ट्रिक सुनेर कृपया तपाईहरू नहाँस्नुहोला। सो ट्रिक के रहेको छ, कर्णालीको घाघरा लगाएर म्यामले बसमा कविलाई कोदाको रोटी खुवाएर मसाज गरिन्। सो अब हेर्नुहोस् त, यो ट्रिकमा, यो सेन्टेन्समा, यो वाक्यमा मैले सबै नदीहरूको नाम र उपनाम राखिसकेको छु। सो कर्णालीको घाघरा भनेपछि कर्णाली नदीको उपनाम भारतमा यसलाई घाघरा भनेर चिनिन्छ। त्यस्तै यहाँ मेम रहेको छ, मेम यही सेन्टेन्समा अर्को के रहेको छ, मेम। सो मेची नदीलाई, नेपालको मेची नदीलाई भारतमा महानन्दा उपनामले चिनिन्छ। त्यस्तै यहाँ रहेको छ बसमा, सो बबाट बबई, नेपालको बबई नदीलाई भारतमा चाहिँ सरयू नदी भनिन्छ, सरयू नदीको उपनामले चिनिन्छ। त्यस्तै कवि, सो यो कवि, कबाट कंकाई नदीलाई भारतमा चाहिँ बेरिङ उपनामले चिनिन्छ। त्यस्तै कोदा, सो कोदा, कोमा कोशी रहेको छ, सो कोशी नदीलाई दामोदर नदीको उपनामले चिनिन्छ, दामोदर। त्यस्तै मसाज, सो मसा यहाँ रहेको छ, म र सा यो दुईटा लेटर रहेको छ। सो म भनेपछि महाकाली नदीलाई, नेपालको महाकाली नदीलाई भारतमा शारदा नदीको उपनामले चिनिन्छ। सो यो सबै नदीको उपनामलाई, सो नेपालको नदीहरूलाई भारतमा के उपनामले चिनिन्छ त्यसको सजिलो ट्रिक के रहेको छ सूत्र, कर्णालीको घाघरा लगाएर म्यामले बसमा कविलाई कोदाको रोटी खुवाएर मसाज गरिन्। सो जहाँ जहाँ मैले यो रातो धर्को तानेको छु त्यहाँ के रहेको छ, नदी रहेको छ, नेपालको नदी। अनि त्यसै नदीलाई फेरि भारतमा के उपनामलाई चिनिन्छ त्यो मैले यहाँ रातो धर्का लगाइसकेको छु। Thank you so much.